यो देशले बारम्बार भोग्ने विपत्ति प्राकृतिक प्रकोप नै हो। भूकम्पले बारम्बार हल्लाउने गरेको यो देशको भूगोललाई बाढी र पहिरोले पनि उत्तिकै सताउँदै आएको छ। यस्तो जटिलता बोके पनि आवश्यक रणनीति अपनाउन नसक्ने सरकारहरूका कारण पीडित जनताले हरेक विपत्तिपछि थप त्रादशी भोग्नुपर्ने अवस्था छ। यस्तै नियति भोगिरहेका छन् जाजरकोट भूकम्प पीडित र बाढी पहिरोबाट प्रभावित जनताले।
2080 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पबाट प्रभावितहरूको अवस्था वर्षदिन बित्दा पनि सुधार हुन सकेन। त्यसमाथि गत असोज 10, 11 र 12 गतेको भीषण वर्षाले पारेको असरबाट पीडितहरूको त झनै बिचल्ली नै बन्यो। यस्तो हुँदा युद्ध स्तरमा काम गरेर सरकारले जनतालाई आफ्नो उपस्थितिको सार्थकता देखाउन सक्नु पर्थ्यो। दुर्भाग्य, राहत र पुनर्निर्माणको काम सुस्त हुँदा जनता चिसोमा पनि खुल्ला आकाशलाई सिरक मानेर सुत्न विवश छन्। जाजरकोट भूकम्पले पुर्याएको क्षति। जाजरकोट, पश्चिम रुकुम र सल्यानमा भूकम्पको असर। 85,919 घरहरू ध्वस्त। भूकम्पमा परी 157 जनाको मृत्यु। चिसोले कठ्याङ्ग्रिएर 43 जनाको मृत्यु। घर भत्किएपछि त्रिपालको ओत लगाएर बस्दा बाढी पहिरोमा परी 12 जनाको मृत्यु। 50 बढी स्वास्थ्य कार्यालय, 20 प्रहरी कार्यालय, 23 सरकारी कार्यालयहरूमा क्षति। पुनर्निर्माणका लागि चालु आर्थिक वर्षमा विनियोजित 21 अर्ब रकम प्रयोगविहीन। विनियोजित रकम अर्थको विविधको अबन्डा कोषमा सारिँदा पुनर्निर्माणको काम अलपत्र। राज्यलाई अहिले यसतर्फ ध्यान दिने फुर्सद छैन। प्रदेश र स्थानीय सरकार सङ्घीय सरकारलाई दोष दिएर जिम्मेवारीबाट पन्छिने गर्दा भूकम्प पीडितहरू यो जाडोमा पनि उही हालतमा बस्नुपर्ने भएको छ। यता गत असोज 10, 11 र 12 गतेको भीषण वर्षापछि आएको बाढी पहिरो र डुबानमा परी राज्यलाई 17 अर्ब बढीको क्षति हुँदा 147 बढीले ज्यान गुमाए। काठमाडौँ उपत्यकासहित काभ्रे, सिन्धुपाल्चोक, धादिङ, सिन्धुली र मकवानपुरमा ठुलो वितण्डा मचियो। पूर्व सचेतना, उद्धार र राहतमा ठुलो आलोचना खेपेपछि सरकारले तत्काल राहत उपलब्ध गराउने घोषणा गर्यो।
राहत पनि दिन्छौँ, पुनर्निर्माण पनि गर्छौँ। किसानहरूलाई किसानको क्षतिको तत्काल मूल्याङ्कनका टोलीहरू पठाएर मूल्याङ्कन गरेर त्यस अनुसारको क्षति अनुसारको क्षतिपूर्ति पनि दिन्छौँ। जसको इन्सुरेन्स भएको छैन त्यस्ता भवनहरू, घरहरू, आवासहरू निर्माणका लागि सहयोग गर्छौँ। कति त्यहाँ स्थानीय जनताले कति सहयोग पुर्याउनु भयो भएन, निकायहरूले कति पुर्याउनु भयो भएन, मान्छे कहाँ पुग्यो, कहाँलाई सहयोग चाहियो भन्ने कुरा थाहा भएन। हामीले सबै प्रदेश तह र स्थानीय तहहरूलाई आवश्यक परेका व्यक्तिहरूलाई सहयोग गर्नुहोस् भन्ने निर्देशन पनि गरेका छौँ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रतिबद्धता सिंहदरबारभित्रै हराउँदा बाढी पहिरो तथा डुबान पीडितहरू मक्सिरको यो चिसोमा पनि मर्माहत छन्। न राहत बाँड्ने प्रक्रिया सुरु भएको छ, न त बाढी पहिरोका लागि भनेर प्रधानमन्त्री दैवी प्रकोप राहत उद्धार कोषमा जम्मा भएको रकम चलाइएको छ।
हाम्रो तयारी यति बेला तत्काल पक्की घरमा लान सक्ने अवस्था देखिँदैन र अस्थायी टहराहरू बन्ने क्रम जारी नै छ। नेपाल सरकारबाट आउने पहिलो किस्तामा 25,000 र अर्को दोस्रो किस्तामा 25 गरेर 50,000 को त्यो राहत अस्थायी बसोबासको लागि त्यो कार्यान्वयनको चरणमा अगाडि बढ्दै।
बाढी पहिरो प्रभावित क्षेत्रको पछिल्लो वस्तुस्थिति। अस्थायी बसोबासका लागि काम सुरु, राहतको पहिलो किस्ता दिने तयारी। अस्थायी आवास बनाउने ठाउँहरूको अभावले धेरै ठाउँमा काम अघि बढेन। कुन मोडालिटीमा आवास गृह बनाउने भन्ने बारेमा पनि अन्यल। युनिसेफ र डब्लुडब्लुएफले 15-15 हजार रकम 5 जनासम्मको परिवारलाई दिएको, 5 जना भन्दा माथिको परिवारलाई प्रति परिवार 20-20 हजार रकम दिएको, स्थानीय तह मार्फत खानाको व्यवस्था गरिँदै मृतकको परिवारलाई राज्यले प्रति परिवार 50-50 हजार उपलब्ध गराएको सरकारको कार्यशैली र झन्झटिलो सरकारी कार्यविधिको असली परिणाम हो यो, जसले गर्दा यो चिसो पनि भूकम्प र बाढी पहिरो पीडितले खुला आकाशमुनि नै बिताउनु पर्ने प्रश्न छ।